मेरा तो शादी है, मैं खुश हूँ। जब तुझे पता था शादी करने के बाद कपड़ा धोना पड़ता है, बर्तन माजना पड़ता है, तो क्यों किया?
Hello everyone, welcome back to my new vlog. So हामी चाहिँ यहाँ अझै घरमा छौँ होइन, यहाँनिर दाइहरू यहाँ बसिराख्नु भएको छन्। म चाहिँ आज यो बाइकमा जाँदैछु होइन, भद्रपुर जान लागिरहेको छौँ होइन। अब लाइसेन्सहरू चाहिँ छैन थियो मसँग, लाइसेन्स चाहिँ ल्याउन बिर्सेछु क्या, फोटो खिचेर बोकेको छु, ब्लग पनि बोकेको छु होइन। यस्तो बाटो छ। अनि हामी चाहिँ आज के के चाहिन्छ जन्ती जानको लागि भनेर चाहिँ सामानहरू चाहिँ रेडी गर्न लागिरहेको छौँ होइन। सामानहरू चाहिँ हामी देखाउँछौँ पनि, के के चाहिन्छ भनेर चाहिँ थाहा छैन नि त, त्यही कारणले चाहिँ हामी यहाँ दाइहरूलाई सोधेर भाउजूहरूलाई सोधेर चाहिँ रेडी भइरहेछौँ। अनि हामी चाहिँ सामान किन्नलाई बिहानै 7 बजे चाहिँ यहाँबाट रेडी भएर जाँदैछौँ।
बेहुला बेहुली चाहिँ होइन लाने नि,
यो राख्ने कि लिएर जाने?
लिएर जाने।
अब त्यहाँ त उहाँ पुऱ्याउनु पऱ्यो नि त। अनि अब त्यो
होइन, यहीँ राख्ने हो, यहीँ।
ल
तिमीहरू हिँड, म पछि पछि आउँछु। ल हिँड हिँड।
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर इन्डियातर्फ जाँदैछौँ। एक दुईवटा सामान लिनु पनि छ इन्डियामा चाहिँ, त्यही भएर यहाँदेखि चाहिँ हामी सट्ट एकचोटि इन्डियामा सट्ट पुगेर आउँछौँ। साथीहरू, हाम्रो झापाको खासियत चाहिँ यो चिया बगान है। यता चाहिँ जतै गए पनि चिया बगान, चिया बगान, चिया बगानै चिया बगानले भरिएको छ हाम्रो गाउँ चाहिँ। यो सबै चिया बगान हो। चिया बगान हेर्नुको लागि चाहिँ कुनै इलाम पुगिराख्नु पर्दैन, झापा आए हुन्छ। जति हेरे पनि चिया बगान चाहिँ कहिले सकिँदैन, जतैपट्टिबाट पनि यो चिया बगान आएको। माया पिरती भनेको चाहिँ यस्तो हुनुपर्छ। हाम्रो अलिक महँगो माया पिरती भयो। साथीहरू, काठमाडौँमा चाहिँ यो खरबुजा किनेर कति महँगो, 100 रुपियाँ केजी, 80 रुपियाँ केजी छ। यहाँ चाहिँ टन्नै सबै भुइँभरि लटरम्मै फलेको छ है। झापातिर आउनु होला खरबुजा खानेहरू चाहिँ, तर भिडियोमा अलिक मजाले देखेन क्या। हाम्रोतिर चाहिँ जताततै भुइँभरि खरबुजै खरबुजा। यो सबै खरबुजाको बोट हो, लहरा हो, त्यहाँ मुनि खरबुजै खरबुजा, दाना दाना सबै खरबुजा। उता फेरि के गर्नु र, हात भाँचेर पनि साइकल त एउटा हातले, हातै नसमातिकन। अब यहीँनिर हाम्रो नागरिकता हेर्छ। अब हामीलाई फोटो देखायो भने मिल्यो भने भित्र पस्न दिन्छ, मिलेन भने चाहिँ हामी पस्नु पाउँदैनौँ।
A few moments later.
हामी चाहिँ यहाँ स्वच्छ भारतभित्र छिरिसकेका छौँ होइन। उता चाहिँ फोटो भिडियो गर्न नमिल्ने रहेछ। त्यस पछाडि चाहिँ उसलाई चाहिँ यहाँनिर झन्डै पुलिसले समातेर राखेको थियो कि। त्यस पुलिस चाहिँ राम्रो रहेछ, इन्डियाको पुलिस। के अरे यहाँ नजिक बिहार छ अरे होइन, बिहारको नजिक छ हामी चाहिँ।
ए बिहार हो क्या,
अनि हामीलाई चाहिँ यहाँ ह्याप्पी म्यारेज लाइफ भनेर पनि पठाइदियो, बेस राम्रो लाग्यो।
भारत बिहार भन्छ। यो मेरो नेल्स मन परेर उसलाई
नेचुरल हो भन्दै थियो, अब नेचुरल त देखाएर हुन्छ, कति महिना बस्छ भन्दै थियो, 3-3 महिना भन्दै थियो, राम्रो छ। हस्बेन्डको नाम क्या है भन्दै थियो, अब नाम चाहिँ भनेन उसले, नाम भनेन फेरि चाइनिज हो जस्तो लाग्छ होला, त्यही भएर भनेन। यस अब हामी जाँदैछौँ, हेरौँ यता अगाडि।
अब हामी चाहिँ यहाँ ट्रेन लिस्टमा आइसकेको छौँ। यो चाहिँ ट्रेन आउँछ यहाँदेखि सरर गुटुटुटु आएर यता जान्छ, यता जान्छ, तर कहाँसम्म जान्छ त्यो चाहिँ थाहा छैन।
यो चाहिँ इन्डियाको रेल, रेलको लिक।
ए चिल्लो पो हुँदो रहेछ नि गाडी सर रातो झन्डा देखाएपछि चाहिँ रोक्नुपर्छ उनीहरूले।
यस्तोमा त कुदियो। भैया यहाँ चल्ने मिलेगा?
चल्न मिलेगा? आपका हिंदी भी मेरा इंग्लिश जैसा ही है।
राम्रो है, अच्छा है। कुदौँ त।
बाइक हरायो भने चाहिँ नि कुदेको फेरि।
आज मेरा शादी है, भोलि बर्बादी है।
अलिक पर आलु भाउ गाउन।
आज मेरा सालो
आज मेरा शादी है तो भोलि बर्बादी है, या
कल बर्बादी है।
क्या है?
मेरा तो शादी है, मैं खुश हूँ। जब तुझे पता था शादी करने के बाद कपड़ा धोना पड़ता है, बर्तन माझ्न पड़ता है, तो क्यों किया भन्नु क्या भोलिपर्सि ऐना हेरेर।
वाउ, इन्डियामा सामान किन्नु आएको अरे, लास्टमा चाहिँ पैसै नबोके आएछ। भैया पैसा छ नेपाली साट्ने? उतै छ, यता तल नि छ अरे पैसा साट्ने। ताली तिम्रो लागि ताली।
अनि के तिमीले चाहिँ नसम्झेको त?
अब मलाई के थाहा त, मेरो देश हो र, मलाई थाहा मेरो ठाउँ हो र।
ए देश तिम्रो देश होइन यो?
सामान किन्नु आएको इन्डियामा रे पैसै नसाटी आएको, यस्तो त मान्छे छ। अब शादी गर्नुभन्दा अगाडि त बर्बादी नै भइसक्यो नि यहाँनिर होइन।
एकदम छिटो त्यहाँनिर
जाउँ उता पाउँछ अरे। अनि अघि अनि भन्नै बिर्सेछु, यस्तो नम्बर राखिदिएको रहेछ। ए ल 49 थियो, मेटिहाल्यो।
ल
कस्तो लेखिदिएको त नमेट्ने गरी, मेट्ने गरी।
मेट्नेले पो लेख्दैछ है।
यहाँ ए भिडियो रेकर्ड छ होइन, भिडियो रेकर्ड देखायो भयो
हामी चाहिँ पसलभित्र पसिसक्यौँ। अब यहाँ आज हामी छिटै आएकोले भएर कति चाहिँ खुलेको पनि छैन। हामी खास आएको ठाउँमा चाहिँ खुलेको छ कि छैन चाहिँ ओ my God थाहा छैन, अब हेर्नुपर्छ। खुलेको छैन जस्तो छ।
लु हामी चाहिँ यहाँनिर सामान किन्ने ठाउँमा चाहिँ आइसक्यौँ होइन। सामान चाहिँ यहाँ किन्ने रे, के चाहिँ
त्यो भाइले त खुलेको छैन, तल छ त।
सामान त किन्नु आयो,
झन् यहाँ चाहिँ खुलिसक्यो रहेछ।
नेपाली पैसा नलिकन।
कलर चाहियो कि अरू कलर पनि छ? दुइटा मात्रै, अस्ति दुइटा मात्रै थियो र गएको
यहाँ चाहिँ हाम्रो पसलेहरूले मात्रै नेपाली बुझ्छ अरे क्या, अरू सबैले बिहारी बोल्नुपर्छ अरे। त्यही हो, यहाँ चाहिँ सामानहरू एकदम सस्तो पाउँछ अरे। अब कस्तो भन्ने, बाहिर पाउने कतिको सामान कतिमा पाउँछ अरे यहाँ?
पनि एउटा नयाँ डिजाइन।
उहाँ 50 रुपियाँ पर्ने कोक यहाँ 25मा पाउँछ अरे। अनि उहाँ 300-400 पर्ने मासु यहाँ 100 रुपियाँमा पाउँछ अरे। मासु चाहिँ लानु पाउँदैन अरे। अनि
अनि वहाँनिर त्यो 2500 2600 पर्ने बोरा जिरा मसिना पर्छ नि, यहाँ 26 केजीको 1600मा पाउँछ अरे।
1600मा पाउँछ, तर त्यो चाहिँ लानु मिल्दैन अरे, फुटाएर लानुपर्छ अरे, फुटाएर होइन।
यो चाहिँ युनिक पिस हो कि अहिले चलिरहेको छ।
अब यो त मन पऱ्यो, त्यो टल्किनेवाला चाहियो क्या।
टल्किनेमा त तपाईँको
कसको लागि? मेरो लागि कुर्ता किन्दैछ अहिले
टल्किनेमा त
पिङ्क कलर मात्रै टल्क्यो कि यही कलर पिच कलरै
पिङ्क कलर छ कि, तर यो पनि यो पिच कलर हो कि एकदम युनिक पिस हो यो। कपडा पनि राम्रो, प्योर कटन हो, कट प्राइस पिस हो, कलरको फुल ग्यारेन्टेड।
यहाँ नेपाली पैसा चल्छ नि।
मजाले चलिरहेको छ।
कस्तो अब भाडा छ? कति रुपियाँ काट्नुहुन्छ?
के थियो अहिले एक रुपियाँ पनि बट्टा छैन, विदाउट बट्टा।
ट्याक्स काट्नु हुँदैन बट्टा?
सबै। ओहो ल, बट्टा भन्छ त्यसलाई।
हजुर, बट्टा भन्छ कि
ए खिच्नु मिल्छ नि, भिडियो खिच्नु मिल्छ नि।
के चाहिँ? किन मिल्दैन आफ्नै
ल
यसमा ऊ रहेछ नि, यसमा देखिएन नि बुट्टा, यसमा चाहिँ देखियो।
ल है, हामी चाहिँ यहाँ सामान किन्दैछौँ, अहिले एकछिनमा देखाउँछौँ तपाईँहरूलाई।
यति दुइटा कलर मात्रै है, रेड कलर पनि छ।
राम्रो देखेछ?
एकदम।
खै त्यो लुगा लगाएर होला कस्तो कस्तो देखेको छ।
कस्तो भ्यात्ती भ्यात्ती देखेन, मोटे मोटे देखेन?
ठिकै छ। यो त सर्टको माथि थियो कि के भन्नु त्यस्तो देख्नु हेर्ने त दामी छ कि।
हल्दीमा लाउँछ यस्तो, राम्रो देख्यो।
हल्दीको लागि त हो यो त चिकन त अब त हल्दीकै लगाउँछ।
हाम्रो सामान चाहिँ रेडी भइसक्यो। अब एकदम अब कहाँ जान्छ हामी र?
अब हामी
भद्रपुर फेरि त्यत्रो बाटो गएर आउनुपर्छ फेरि। ल दाइ धन्यवाद, फेरि भेटौँला, ह्यान्डसेक गरौँ। नेपालमा आउनु होला है त तपाईँ पनि।
नेपालमा त जानु चाहिँ जानु हुन्छ।
साथीहरू यहाँ चाहिँ इन्डियामा चिनी पनि सस्तो रहेछ, 43 इन्डियामा 43 भनेको अलमोस्ट 70 पऱ्यो। अनि हाम्रो नेपालमा गयो भने चाहिँ 100 रुपियाँ जति पर्छ।
अनि काठमाडौँमा त 150 रुपियाँ केजी नै पर्छ यो चिनी।
परेको थियो होला त्यो कुनै बेला परेको थियो, महँगो बेला परेको थियो नि।
अस्ति पनि परेको हो क्या, अस्ति भर्खर म चिनी किनिरहन्थिनँ त नि।
ए एकदम महँगो पर्छ है यहाँ चाहिँ। इन्डियामा सस्तो नेपालमा महँगो किन, आखिर के का लागि?
आखिर के को लागि चिनी त लान दिन्छ होला नि।
अब हामी जाउँ, नभए नि फालिदिउँला नि, के भएर। ल म्याम तपाईँ राख्नुहोस् भनौँला नि त्यो अहिलेको बोल्ने मान्छेले, हुँदैन? ल जाउँ
अब हामी चाहिँ आयौँ सट्टै भद्रपुर बजार।
हामी अब कहाँ?
यो चाहिँ रहेको छ हाम्रो भद्रपुर बजार। यहीँ हो भद्रपुर बजार। खाजा खाने, खाजा खाने। बेलुन डेकोरेसन गर्ने मान्छेले एक प्याकेट बेलुनमा दिइराख्नु नि त।
अब हाम्रो ब्राइड टु बी मान्छेको लागि चाहिँ यहाँ सामानहरू किन्दैछौँ। Bride to be, bride to be, यो झुम्काहरू, योहरू सबै।
वाउ, बेलुन।
कस्तो प्याकेट हो?
वाउ, 50 एउटा।
प्याकेट
यहाँ केक पनि रेडी भइरहेको छ, नाम लेख्छ एकछिनमा। यहाँ चाहिँ ब्राइड टु बी भनेर केक बनाउँदै हुनुहुन्छ अरे। हामी चाहिँ यता सामान यहाँ राखेर जाँदैछौँ, अहिले पछि आउँछ एकछिन। यहाँ हामीले खाजा साजा पनि खाइसक्यौँ, प्याक गर्दै गर्नु होला। हामी चाहिँ भद्रपुर आइसकेको छौँ। ल, भद्रपुरको बारेमा तिमी केही भनिदेऊ त।
भद्रपुर चाहिँ हामी यत्रोदेखि आएको बजार हो। हाम्रो दसैँको लुगा पनि किन्ने ठाउँ यही हो। अनि जे हुँदाखेरि पनि लुगा किन्नु पऱ्यो भने हामी यहीँ आउँथ्यौँ। अब अहिले चाहिँ मैले यो पहिले त हामी आउँदा यत्रो बजार थियो, अहिले त अलिक अलिक डिफ्रेन्ट बनाएको छ। अलिक म पनि जान्दिनँ कता कता जानुपर्ने भन्ने कुरा चाहिँ। अब यहाँ हेर्दै हेर्दै जानुपर्छ।
यताबाट हेर्दै हेर्दै अब चाहिँ हाम्रो के किन्न बाँकी छ?
अब हाम्रो कस्मेटिक सामान अलिअलि बाँकी छ, अनि त्यसपछिबाट लिस्ट हेर्नुपर्छ।
लिस्ट हेर्नुपर्छ। लिस्टमा अलमोस्ट 50% सामान चाहिँ किनिसकेको छ हामीले, 50% बाँकी छ।
आएको छ।
ल, अब भिडियो बनाउनु कसरी डेकोरेसन गर्ने सिकाउँदै हुनुहुन्छ।
ल यहाँ सुन ल, यो कारको ठ्याक्क यो माथिको भागमा यसलाई टाल्ने, यो टालिसकेपछि छतमा टालिसकेपछि एउटा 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 यहाँनिर यसलाई हो टाल, यहाँनिर अलिकति खाली राख्ने, किनभने ड्राइभरले अलिकति देख्नु पर्यो गाडी कुदाउँदाखेरि।
छतमा होइन, यहाँ पुर्याउने देख्नुपर्छ।
हो यसरी यसरी लाउने, यहाँसम्म आउँछ। यो अगाडिको भाग भयो। यसको पछाडिको भागमा चाहिँ के गर्ने, यो 12वटा छ, यसबाट 6वटा निकाल्ने, 6वटा चाहिँ के गर्ने, 6वटा यहाँ लाउने, 3टा यता लाउने, किनभने ढोका खोल्नु पर्यो।
गर्ने
यो चाहिँ फेरि छतबाट नलिने, यो ढोकाबाट टाल्ने, खोल्ने ढोका हुन्छ नि, ढोकाबाट टाल्ने यहाँ चाहिँ 3टा। अब यो जुन छ, यो कारको जुन साइडको बिट छ, यो कारको साइडको बिटबाट यसरी लाने अगाडिदेखि पछाडिसम्म। यो 3 कलरको ब्यालुमलाई फुलाएर हो, 3 कलरको ब्यालुमलाई फुलाएर यहाँ लुकिङ ग्लास, यहाँ लुकिङ ग्लास त्यसमा छैन, लुकिङ ग्लासको उसमा बाँध्ने, यहाँ लुकिङ ग्लासको उसमा बाँध्ने, पछाडि चक्काको माथि बाँध्ने, पछाडि चक्काको माथि बाँध्ने। यो जुन छ यसलाई यसरी बनाउने, यसरी बनाएर तान्दाखेरि ठ्याक्क कर्ली हुन्छ यो।
ए हजुर, थाहा छ, उसले कैँचीले तान्नु।
अनि यसलाई जहाँ जहाँ साइड खाली हुन्छ, यता खाली छ, यता खाली छ, खाली खाली भएको ठाउँमा टाल्ने।
हजुर। लु, हाम्रो चाहिँ सामान सबै रेडी भइसक्यो होइन।
मरिसक्यो बेहुला बेहुलो नि यति साह्रो घाममा चाहिँ हिँडेर यो सामान किन्नु चाहिँ
अब म बेहुलालाई केही पनि थाहा छैन, त्यही भएर जन्ती लानुलाई त यस्तो किन्नु परिहाल्यो नि होइन।
अरे उसलाई बेहुला आफै लिएर आउनु पाउनु, सबै कुरा मैले किनेर पठाइदिनु।
क्या तिमी मेरो अनि अकाउन्टेन्ट हो नि त, तिमी मेरो म्यानेजर हो नि त,
मेरो घरमा आउनुको लागि चाहिँ मैले नै यो लिएर आइज भन्नुपर्ने के हो
तिमी मेरो म्यानेजर हो नि त। त्यही कारणले अब तिमी मेरो सबै गृह मन्त्री तिमी नै भएपछि सबै थोक गर्नु परेन।
पर पर यस्तो घाममा भोलि बेहुला मेकअप गरेर बस्नु न, आज यस्तो घाममा टन्टला कुरोमा टोइ टोइ टोइ
त्यही भएर चाहिँ अब हामी फेरि 15,000को मेकअप गरेको के काम त। अब चाहिँ हामी ढिला ढिला हुन लागिसक्यो, 12 बजिसक्यो यहाँनिर। घामले यहाँ पुरै तत्तिन लागिसक्यो। के लेख्नु भएछ? राइट टु बी रेडी भयो है। अब सामान यहाँ रेडी भयो, अलिकै ठाउँमा आइसक्यो हामी चाहिँ सामान प्याक गरेर। अब चाहिँ हाम्रो घरमा कस्तो के हुँदैछ भनेर हेर्न जाँदैछौँ। जाउँ सामान बोकेर सबै अब सिटीमा जाने होइन, यो
एकपट्टि चढ्छ होला बाइकमा।
सिटीमा लानु पर्दैन होला, बाइकमै अट्छ होला नि होइन त।
एउटा उयो बताउनु।
दाइले त झन्डै मेरो बाइक पनि धोइसक्नु भएछ नि। हुन्छ हुन्छ, हजुर हस्, thank you दाइ, thank you.
Finally साथीहरू हामी चाहिँ सपिङ सकेर घर आइपुग्यौँ। आमै वहाँनिर त मेरो भदै बाबु चाहिँ नुहाउँदो रहेछ, मैले नाङ्गुते पारेर नुहाइदिँदो रहेछन् मेरो भदैलाई चाहिँ। ए ओ मामा पानी भनेको त हेर कति राम्रो उभिँदो रहेछ।
खै त अनि खै त बिहे घरमा त केही छैन, रङ्गिन चङ्गिन हुनुपर्ने होइन।
केटाको घरमा त आज रङ्गिन रङ्गिन हुँदैन नि त नि। म एउटाले फेरि के गर्नु र आजदेखि रङ लगाएर नङ पालिस लगाएर रङ्गिन पालिस।
ल साथीहरू, हामीले किनेको सामानहरू चाहिँ थुप्रो छन् सामानहरू होइन, यहाँ अघि नै देखाइहाल्यौँ। अब अरू भनेको त्यस्तै हो, बिहाको तयारी गर्नुपर्ने छ। अब फेरि हामी मेहेन्दीको पनि तयारी गर्नुपर्ने छ। सो आजको भ्लग चाहिँ अलिक धेरै लामै भइसकेको छ। हामीले इन्डिया पनि घुम्यौँ, कहाँ कहाँ गयौँ आयौँ। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आजको भ्लग चाहिँ म एन्ड गर्न गइरहेको छु। I hope you guys like the video. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुनेछु। Thank you so much for watching. अनि अर्को भ्लग चाहिँ हाम्रो हुनेछ मेहेन्दीवाला। Stay tune. Thank you so much for watching. Bye bye.
When you call me, I love it when you call me baby.